कार्तिक 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र जात्राले बुधबार राजधानीमा रेड कार्पेट प्रिमियर सो सम्पन्न गरेको छ। उक्त प्रिमियर सोमा जात्रा चलचित्रका सम्पूर्ण युनिट र पत्रकार चलचित्रकर्मीहरूको बाक्लै उपस्थिति थियो। जात्रा प्रिमियरको पूर्व सन्ध्यामा हजार समाऊ लाख कमाऊ प्रतियोगीहरूलाई पुरस्कार प्रदान तथा सहयोगी सङ्घ संस्थालाई प्रशंसा पत्र समेत प्रदान गरिएको थियो। त्यसपछि चलचित्रको प्रिमियर भव्य रूपमा सुरु भएको थियो।
ल बधाई छ भिक्टर पौडेलजीलाई, बोकेर लिएर जानुहुन्छ, चलाउन आउँदैन हुनु। ठिक छ, अर्को नाम म बोलाउन चाहन्छु पब्लिसिटीदेखि लिएर मार्केटिङको लागि। त्यो दारी ग्याङ अहिले एकदम फेमस छ, दारी ग्याङ फेसबुकमा। दारी ग्याङलाई पनि म यहाँ आइदिनु अनुरोध गर्छु। ल जगदीश जग धन्यवाद। ल दारी ग्याङ यहाँ लेखिराख्नु भएको छ कि गालामा दारी, काँधमा जिम्मेवारी, उहाँले धेरै जिम्मेवारीहरू पनि पुरा गरिरहनु भएको छ, सामाजिक काम गर्नुभएको छ, सामाजिक सञ्जालको थ्रु। टेलिटक कलर्स मोबाइलबाट टेलिटकको पनि मैले मान्छे देखेको छु, उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यो मार्केटिङमा सहयोग गरिदिनु भएकोमा। नेपाल मिडियाको प्राइभेट लिमिटेड, मैले विवेक रेग्मी देखिरहेको थिएँ। Hello hello check check hello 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 भयो हेलो। आउनु भएको छ है भिक्टर पौडेल, भिक्टर पौडेल आउनु भएको छ। ए उहाँ त्यो स्किममा सहभागी हुनुहुन्थ्यो र यो पाँचवटामा के छ थाहा छैन। तपाईँलाई एउटा थुत्नुहोस्, सबैले ल देखाउनु त, पछाडि लेखेको छ। अब यो चाहिँ हामीहरूले ब्रान्ड न्यू नै किनेको हो र फिल्ममा युज गरेका थियौँ। फिल्ममा युज गरिसकेपछि के ठान्यो भन्दाखेरि यो फिर्ता दिनुभन्दा हामीले मार्केटिङको स्किमको लागि हामीले दर्शकहरूलाई दिउँ भन्ने ठानेर हो। र यसको चाबी कहाँ छ? अब यो सेकेन्ड ह्यान्ड भइसक्यो हुन त, तर यो तर हाम्रो पात्र फणिन्द्रले युज गरेको हो यो फिल्ममा। यदि फिल्म हिट भयो भने यो पनि लिलाम बिक्रीमा बिक्री हुन्छ यो चाहिँ।
सबैजनालाई धन्यवाद।
ल सबैजना अब बिस्तारै बिस्तारै भित्र छिरौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो फिल्म।
प्रिमियरपछि जात्राको बारेमा कसले के भने त हेरौँ जस्ताको तस्तै।
एकदमै रमाइलो फिल्म, म सबैलाई आह्वान गर्न चाहन्छु यो फिल्म हेर्न आउनुहोस्, हेर्नुहोस् र यति हाँस्यो यति हाँस्यो हामी सन्दीपजी, हामी दिपेन्द्रजी, हामी सबैजना र होल दर्शकले हाँस्नुभयो। अब नेपाली फिल्मले सबैलाई मनोरञ्जन दिन्छ। यो जात्राले वास्तवमै एकदमै दर्शकलाई छुन्छ, साह्रै नै रमाइलो, अत्यन्तै हाँस्यो।
हामी जितु दाई म सँगै बसेर हेरिरहेको थियौँ होइन, र हामी एकदमै रमाइलो हो, एकदमै हुन्छ नि हेरुन्जेलसम्म अत्याधिक रमाइलो।
Thank you.
स्क्रिप्टले एकदमै बाँधेर राख्यो एन्ड यो पहिलो प्रयास जस्तो लाग्दैन, किनभने प्रदीपको पहिलो प्रयास नै होइन यो, होइन उसले पहिल्यै धेरै कामहरू गरेको छ। सो होल टिमलाई बधाई, we literally enjoy the film, एकदमै रमाइलो भयो। एन्ड नेपालमा अब नेपाली फिल्महरू पनि यति राम्रो बन्न थाल्यो, we very excited, congratulation team.
दाइलाई चलचित्र कस्तो लाग्यो?
कुन पक्ष राम्रो लाग्यो?
सबै पक्ष समग्रमा फिल्म राम्रो छ, अभिनय राम्रो छ, पटकथा उत्कृष्ट छ। कतै पनि बोर नहुने, कतै पनि दिक्क नलाग्ने रमाइलोसँग चाहिँ चलचित्र गएको देखियो। सबै कलाकारहरूको अभिनय राम्रोसँग चाहिँ पस्किएको छ। हाँसो पनि छ, गम्भीरता पनि छ, सबै चिज छ यसमा। त्यसैले यो चाहिँ नि सानो एउटा घटना, कथाको सानो घटनामा बुन्दै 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 झन्डै 2.5 घन्टासम्म लैजान सक्नु यसको चाहिँ सफलताको एउटा द्योतक हो। चलचित्र चाहिँ अत्यन्त राम्रो बनेको छ।
एकदमै रमाइलो। अब त्यो क्वेसन त खास मैले तपाईँलाई सोध्नुपर्ने हो होइन, बट या मैले एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो फिल्म, because मैले चाहिँ एज अ ल म एन्टरटेनमेन्ट लिन्छु भनेर आएको थिएँ होइन। सो एज अ अडियन्स भएर हेरेको थिएँ, सो एकदमै रमाइलो भयो, एकदमै इन्जोय गरेँ मैले। फिल्मभन्दा पनि धेरै ध्यान त मेरो अडियन्सतिर थियो, जुन एकदमै हाँसिरहनु भएको थियो, एकदम ताली बजाइरहनु भएको थियो होइन, त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो मलाई।
अनि फर्स्ट टाइम बुवा मम्मीलाई प्रिमियरमा लिएर आउनुभएको छ, बुवा मम्मीको साथमा बसेर हेर्नुभयो, रेस्पोन्स कस्तो पाउनुभएछ?
हजुर हजुर हजुर। सबैले उहाँहरूलाई पनि एकदम मन परेछ होइन, उहाँहरू यस्तो खोलेर हाँसेको मलाई थाहा छैन अहिलेसम्म होइन, एकदमै खुसी लाग्यो भनौँ न।
अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
अब अन्तिममा दर्शकहरूलाई अब यो शुक्रबार रिलिज हुँदैछ जात्रा, एकचोटि गएर हेर्नुहोस् होइन, तपाईँहरूलाई एकदमै मनपर्छ। मलाई भन्न आइरहेको छैन कि एक्साइटमेन्ट भएर, खासमा एकदमै राम्रो बनेको रहेछ फिल्म, सो एकचोटि सबै गएर हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
मलाई इन्ट्रेस्टिङ नै लाग्यो होइन। अग्रजहरूसँग हेर्दाखेरि त अब त्यो एउटा भनौँ न एक किसिमको नर्भसनेस थियो मलाई अघिसम्ममा, भनौँ न सबैजना देख्दाखेरि सबै अग्रज सरहरू देखिरहेको थिएँ होइन, त्यहाँनिर म्यामहरू देखिरहेको थिएँ, अरू अरू धेरै अग्रजहरू देखिरहेको थिएँ, अघि नर्भस थिएँ होइन। अहिले निक्लिँदाखेरि चाहिँ प्रतिक्रियाले अलिकति थोरै भए पनि त्यो नर्भसनेस हटेको छ होइन, खुसी लागिरहेछ।
त्यो नर्भसनेस हट्यो अनि फरक क्यारेक्टरमा आउनुभयो। अगाडि जुन जुन क्यारेक्टरमा देखेका थियौँ, हरेक चलचित्रमा फरक गर्दा गर्दै यसमा झन् एक्स्ट्रा क्यारेक्टरमा आउनुभयो। अब यो क्यारेक्टरलाई दर्शकले रुचाउलान् नरुचाउलान्, आफूले आफूलाई चाहिँ कस्तो लागिरहेको छ?
हजुर, अब योभन्दा त मैले भन्दा पनि यो चाहिँ तपाईँहरूले भन्ने कुरा हो जस्तो लाग्छ होइन। तपाईँहरूले पनि हेर्नुभयो, अब के गर्लान् भन्नु त, रुचाउलान् नरुचाउलान् के छ त?
त्यो रुचाउने त तपाईँलाई हरेक क्षेत्रमा हरेक क्यारेक्टरमा रुचाएका छन्, यो क्यारेक्टरमा पक्कै रुचाउँछन् तपाईँलाई। हाम्रो त
म पनि अपेक्षा गर्छु मलाई रुचाउनुहुन्छ भन्ने।
तपाईँको जस्तै जात्रा छायाङ्कन हुँदाखेरिको अवस्था र अहिले रिलिजमा तपाईँले हेरिसकेपछि, सबैजनासँग हेरेपछि त्यति बेला तपाईँले सोच्नु भएको थियो यो सम्मको मुभी बन्छ, मैले यतिसम्म गर्छु भनेर?
सोचेको थिएँ,
दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
सोचेको थिएँ होइन। मैले सोचे जतिको त अलिकति खासै खोइ अलिकति मैले सोचे जतिको पाइनँ होइन।
कलाकार आफैमा सन्तुष्ट त कहिले?
त्यति हाम्रो अब अलिकति लोभी जात हुन्छ होइन, त्यति धेरै सन्तुष्ट त हुँदैन। मैले पनि जस्तो स्क्रिप्ट पढ्दाखेरि सोचेको एउटा मिट गर्न खोज्यो होइन, तर अब सोचेकै कुरा त कसले सोचेको हुन्छ र होइन। जस तर म लगभग लगभग त्यति धेरै सेटिस्फ्याक्सन नभए पनि अलिक मिटमा छु, अलिअलि जे होस् राम्रै काम भएछ, त्यति नराम्रो त्यति ऊ चाहिँ भएको छुइनँ म।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा दर्शकलाई चाहिँ अब तपाईँहरूले देखिहाल्नुभयो होइन, मैले गरिरहेको क्यारेक्टरहरू अलिकति अर्कै स्टाइलको भनौँ न, अलिकति यङ, अलिकति यङलाई फोकस गरेर गरिरहेको हुन्थेँ। अनि यसमा चाहिँ मैले अलिकति देखिहाल्नुभयो, अलिकति म्याच्योर्ड, अलिकति म्यारिड होइन, अलिकति जिम्मेवार एउटा मान्छेको भूमिका, एउटा पसलेको भूमिका अलिकति फरक छ नि होइन मैले गरिरहेको क्यारेक्टरभन्दा, त्यही छ। त्यो कारणले गर्दा मलाई पहिलेदेखि एप्रिसिएट गर्नुहुने मेरो फ्यान्सहरू, मेरो शुभचिन्तकहरूलाई चाहिँ अब एकचोटि मेरो काम हेर्दै आउनुभएको छ होइन। मैले अगाडिको फिल्महरूमा जसरी मेहनत गर्थेँ यसमा पनि मैले त्यसरी नै मेहनत गरेको छु होइन। अनि मलाई होप छ तपाईँहरूले एकचोटि हेरिदिनु भयो भनेदेखि सायद मलाई यसमा पनि मन पराउनुहुन्छ कि होइन, टाइम मिल्यो भनेदेखि हेरिदिनु होला मेरो लागि भए पनि होइन। अब त्यही नै भन्न चाहन्छु म अडियन्सलाई। Thank you brother.